40-50वटा घरको पानी एक दैनिक त्यहाँ निस्केर जाम भएपछि रोडमै आउने कि, अनि ढलको पानी।
त्यो ढलको पानी।
अनि त्यस पछाडि त्यसमै एक दुईजना टोयलेट मिसाइदिएको छ। अनि त्यो गनाउने के त्यहाँको पानीहरू, किरा उत्पन्न हुने, त्यसले बिरामी मान्छेहरू पर्ने।
फोहोर।
अनि त्यही हामीले त्यो दमकलले चालु गर्दाखेरि गनाउने के धेरै। अनि फोहोर हुने। उहाँलाई मैले भने तपाईँको यदि घर यहाँको भए तपाईँ के गर्नुहुन्थ्यो? धेरै ठुलो कुरो गर्ने हो भनेर गालामा दुई चाडी दिनुभयो बुवालाई अनि मेयर साहेबले।
बुवालाई?
अनि त्यस पछाडि उहाँले किन हानेको मलाई, किन हानेको, छोराले गल्ती गरेछ भने छोरालाई हान्नु, गाली गर्नु, उसलाई सम्झाउनु, मलाई किन उ गरेको, मेरो जुत्ता टाउकोमा राख रे। अनि जुत्ता निकालेर टाउकोमा राख्न लगाइराख्नु भएको थियो। बुवाले मान्नु भएन, मान्नु भएन। एकछिन
काम कर तारे फोटो तो खिंचाई तारे।
कथी करे बड़ा? कथी करे बड़ा? तमाशा करे बड़ा तू, तमाशा करे बड़ा तू, तमाशा करे बड़ा, तमाशा करे बड़ा।
हाँ।
मार साला के बोले यही साला बहकौले बा, बेटा के ना सही चलले, बुझले न। तो मेयर क्या कहलक, बाहवा दा के मार चाटी मार देलक, कहे जूता उठा मुड़ी पर धर।
अपने के मेयर साहब मरलन।
हाँ, मार के कहे जूता उठा गोट मुड़ी पर, हम कहे ना।
हाँ। हाँ। मेयर कहत रहलन कि जूता उठा के मुड़ी पर धर।
हाँ, दोसर गोड़ा जूता निकाल ले, कहे हाथों में धर, हम कहे ना धर।
हाँ।
तो लाके सिटी में 10 मिनट 15 मिनट लाके रखल, बुझले न।
अपने के।
हाँ, मैं उनमें से लाके फिर 10-15 मिनट लाके।
हाँ।
उनीहरू इन्डियन प्लेट गाडी लिएर आयो। एकजना मान्छेले भनिरहेको छ, ओ मुकेश कता गइरहेको छ, रुक एउटा काम छ, जुन पिए छ साजन गुप्ता मेयरको, उहाँले। अनि मैले भने होइन के काम छ भन नि त, भोलि कुरो गरौँला, ऊ रक्सी खाएर फिटु छ बेलुका फिटु छ, तिमीसँग काम छ बस भनेपछि होइन ठिक छ म भोलि कुरो गरौँला नि त, उसको रक्सीको हिसाबले।
बेलुकै।
पहिला दाइ दाइ भन्थ्यो, एकैचोटि ओइ मुकेश कहाँ गइरहेछ भन्न थाल्यो। मैले सोचेँ यिनीहरूको मनमा ऊ नै छ। अनि म त्यस पछाडि घर जान लागेँ। अनि समात्यो, यताबाट एकजना, यताबाट एकजना, यताबाट चारैतिरबाट समातेर कुट्न थाल्यो मलाई चारैतिरबाट। अनि मैले प्रतिकार गरेँ एक्लै। अनि म त्यहाँको बजारको मान्छेहरू थियो, हेर्ने मान्छेहरू, तिनीहरू छोडाउन कोसिस गर्यो धेरै। तिनीहरू 10-15 जना एकैछिनमा गाडीबाट ओर्ल्यो। इन्डियन प्लेट मलाई गाडीमा कोच्न थालेको थियो। यो पाइन्ट छैन अर्को पाइन्ट पुरै च्यातिया थियो मेरो। धेरै कराएँ म, बचाऊ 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 भनेपछि उनीहरूले एकछिन हेरेर नहेरे जस्तो पनि गरे कि। जस्तो प्रहरीहरू उहाँहरू देख्छु म काठमाडौँमा सहरमा एकैछिनमा दौडेर हिँड्छ अनि समात्छन् अनि त्यो झगडा छुडाउने खोज्छ, उनीहरूले हेऱ्यो एकछिन। त्यस पछाडि मैले तिनीहरूको जुन अफिस हुन्छ नि त्यता भाग्न थालेपछि अनि त्यस पछाडि आएर मलाई अलि सेभ गर्नुभयो र उहाँकै अफिसमा म आफै दौडेर गएँ, बचाऊ बचाऊ भनेर। अनि मात्र म बच्न सफल भएँ जस्तो लाग्यो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईँको परिचय?
मेरो नाम मुकेश प्रसाद कुशवाहा, घर महागढीमाई नगरपालिका, बारा जिल्ला, वार्ड मैनी, वार्ड नम्बर 2।
अहिले के भयो तपाईँ एकदम म पीडामा परेँ, मलाई चाहिँ कुटपिट भयो होइन, अन्याय भयो, मेरो साउन्डहरू मेरो आवाजहरू चाहिँ बाहिर राखिदिनु पर्यो भनेर हामीलाई पटक पटक फोन गर्नुभयो होइन, के भएको थियो खास तपाईँमाथि के भयो त्यस्तो भन्नुहोस् त?
मैले त्यहाँ नगर प्रहरी जुन हाम्रो मेयर हुनुहुन्थ्यो उहाँलाई पनि जानकारी दिएको थिएँ पहिला नै। मेन रोडको जुन नाला थियो त्यो पुरिसक्नु भएको थियो। उहाँकै इन्जिनियर श्याम गुप्ताको अध्यक्षतामा एउटा समिति बनाएको थियो, होइन बारा महागढी।
यो वीरगन्जको कुरा होइन, बाराको? ए ओके।
अनि उहाँलाई पटक पटक मैले जानकारी दिएँ, यो नाला चाहिँ बनाइदिनु पर्यो, नाला बनाउनु भएन भने हामीले धेरै गाह्रो भइरहेछ, ठुलो नाला पुरिसकेको छ, अब हाम्रो सेकेन्ड नाला पर्यो अर्थात् मेन रोडभन्दा भित्र। अनि त्यो चाहिँ पानी जम्मा भएपछि 6 महिनादेखि पटक पटक मैले आग्रह गर्दाखेरि उहाँ हुन्छ हुन्छ भनिराख्नु भएको थियो मेयरज्यू, अनि केही मतलब गर्नु भएन। फेरि अस्ति पनि एक महिना अगाडि जानकारी दिएको थिएँ, मेयर साहब हल्का त्यो डोजर लगाएर काटिदिनु, अनि त्यो पानी जान्छ नि त कम्तीमा, वैकल्पिक उपाय हुन्छ हुन्छ भन्नुभएको थियो, त्यतिखेर पनि गर्नु भएन। अस्ति 5 गते मैले मेयरजीलाई फोन गरेँ, मेयरजी नमस्कार, आउनुहोस् हेर्नुहोस् मेरो समस्या यस्तो यस्तो छ, यो एकदम गाह्रो भइसक्यो, कति पत्रकारज्यूहरूले त्यहाँको त्यो पानी निकालिरहेको दमकलले हुन्छ नि त्यो पम्पी सेटले निकालिरहेको भिडियो फोटोहरू सब अपलोड गरिदिएको छ, हाम्रो लज्जित भइरहेछ नगरपालिका, सानो कामले किन तपाईँ उ गर्नुहुन्छ, यो चाहिँ निकालिदिनुहोस् समस्या भइरहेछ धेरै हामीलाई। 40-50वटा घरको पानी एक दैनिक त्यहाँ निस्केर जम्मा भएपछि रोडमै आउने कि, अनि ढलको पानी।
त्यो ढलको पानी।
अनि त्यस पछाडि त्यसमै एक दुईजना टोयलेट मिसाइदिएको छ, अनि त्यो गनाउने के त्यहाँको पानीहरू, किरा उत्पन्न हुने, त्यसले बिरामी मान्छेहरू पर्ने।
फोहोर।
अनि त्यही हामीले त्यो दमकलले चालु गर्दाखेरि गनाउने के धेरै, अनि फोहोर हुने। उहाँलाई मैले भने तपाईँको यदि घर यहाँको भए तपाईँ के गर्नुहुन्थ्यो?
महागढीमाई नगरपालिका वार्ड नम्बर 2 मैनी टोलको यो नाला नभएर सबै मान्छेहरू आफ्नो घरका पानीहरू सबै फाल्न प्रयास गरिरहेको छ। हेर्नुहोस् यो कस्तो दुर्दशा रहेछ।
तपाईँ आफ्नै समस्या बुझेर आएर हेरिदिनु पर्यो। उहाँले आउनुभयो 1-1.5 घन्टा पछाडि, मेरो सुनेपछि आउनुभयो। अनि गाउँमा एकछिन बसेर अनि छलफल भयो। छलफल भएपछि मैले भने होइन भिजिट गर्नु, ठाउँ भिजिट गर्नु, अनि अनुभव बढी हुन्छ। त्यस पछाडि उहाँ हेरेपछि गर्छु जस्तो आँट गर्नुभएको थियो, पछि गर्दिनँ सिधै भन्नुभयो क्या। मैले भने किन नगर्ने? उहाँले अब उहाँको कार्यकर्ताहरू आयो, जुन हुन्छ नि आफ्नो काङ्ग्रेसका कार्यकर्ताहरू छन् उहाँको, उहाँ काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, आएपछि गर्दिनँ सिधै भन्नुभयो। भर्खरको बच्चा आएर हामीले पेल्ने, यस्तो गर्ने उस्तो गर्ने, हामीले देखाउने निर्देशन दिने भनेपछि मेयर पनि तात्यो, ल गर्दिनँ मुकेश, जहाँ जानु छ जाऊ, तिमीलाई च्यालेन्जै भयो, म गर्दिनँ। मैले मेयरजी तपाईँ त मेरो गार्जियन हुनुहुन्छ, नगरपालिकाको एउटा गार्जियन हुनुहुन्छ, नगरपालिकाभरिकै तपाईँ मेन हुनुहुन्छ, तपाईँ कहाँ नगएको कहाँ जाने म, तपाईँ त हाम्रो एउटा प्रमुख हुनुहुन्छ, नगर प्रमुख, नगर प्रमुख कहाँ हामी जाने हो? होइन, म तिम्रो कोही छैन, तिमी मेरो सदस्य पनि होइन, म कुन नगरपालिकाको भन्नुहोस् न त। उहाँले होइन मलाई भोट पनि दिएको छैन, मेरो नगरपालिकावासी पनि होइन भन्यो उहाँले। अनि मैले भने किन भोट दिने बेलामा तपाईँले भनेर दिनुपर्छ, देखाएर दिनुपर्छ, अनि मात्र हुन्छ तपाईँको सदस्य, म तिमीलाई चिन्दिनँ भन्नुभयो। मैले भने त्यसो भए यो नाला के गर्ने, गाउँ त हो नि त तपाईँको, म बनाउँदिनँ उहाँले भन्नुभयो। अनि
किन नबनाउनुको कारण चाहिँ के देखाउनु भयो उहाँले?
सिधै मैले आवाज उठाएको छु भनेर अनि नबनाउने भन्नुभयो। अनि नबनाउने भएपछि मैले भने ल ठिकै छ मेयर साहब, एउटा क्लिप मलाई भिडियो बनाउन दिनुहोस्, तपाईँ त्यहाँ शब्दमा भनिदिनुहोस्, म बनाउन सक्दिनँ, मलाई जहाँ जान मन लाग्छ म त्यहाँबाट खोज्छु, अनि तपाईँको च्यालेन्ज दिनुभएको छ त च्यालेन्ज पनि स्वीकार्छु, पहिला एक शब्द रेकर्ड गर्न दिनु। मैले मोबाइल निकालेँ अनि भिडियो खिच्न जाँदा उहाँको कार्यकर्ताहरू मलाई हप्कायो। एकछिन
ए सुन न, ई कथी कहले बड़ा, कथी कहले बड़ा, ई कथी कहले बड़ा, ए तमाशा करे बड़ा तू, तमाशा करे बड़ा तू, तमाशा करे बड़ा, तमाशा करे बड़ा।
काम करता फोटो तू खिचाइता रे।
अनि उहाँ पनि ओइ कतिवटा झगडा गरेको छ अहिलेसम्म मेरो गाउँको केटाहरूसँग, म 300 मान्छेलाई मारेको छु, कुट्याएको छु, यस्तो यस्तो, तिमीलाई च्यालेन्ज छ, मसँग भिड्ने हो यताउता, मलाई थर्काउनु भयो त्यतिखेर। मैले मेयर साहेब तपाईँ मेरो गार्जियन हुनुहुन्छ, तपाईँसँग किन भिड्ने, मेरो काम गरिदिनुहोस् न, म तपाईँसँग झगडा गर्न आएको छैन। उहाँले मलाई एकदम
त्यो त तपाईँको पर्सनल भन्दा पनि त्यो त सोसाइटीको काम भयो नि होइन?
समाजको, हजुर समाजको लागि, मेरो पर्सनल मैले केही उठाएको छैन, समाजको लागि मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ। उहाँले च्यालेन्जै गर्नुभयो भने गाडीमा बसेर जानुभयो, मुकेशलाई जहाँ जान मन लाग्छ त्यहाँ जानुहोस्, म केही गर्न सक्दिनँ, अब यो काम पनि हुँदैन, जस्ताको त्यस्तै हुन्छ।
त्यो बेला भिडियो खिच्नुभयो तपाईँले त्यो गर्दिनँ भनेको?
थोरै 5 सेकेन्डको मैले भिडियो खिचेँ, अनि त्यहाँ प्रतिकार भयो, मतलब धकाल्नुभयो मलाई, खिच्न दिनु भएन उहाँ कार्यकर्ता र उहाँ लगायत साथीहरूले।
ओके, अनि त्यो पछाडि के भयो भन्नु त?
त्यस पछाडि म 1-1.5 घन्टापछि खानासाना खाएर, एभरेजमा यो 8 देखि 9 को कुरो हो, अनि म खाना खाएर एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो बोर्डर एरियामा पर्छ, हाम्रो एउटा कार्यक्रम थियो, त्यहाँ बसिरहेको थिएँ। कार्यक्रममा 4-5वटा बाइकमा नगर प्रहरी नकाबधारी ड्रेस लगाएर पुग्यो। अनि तबसम्म मलाई घरको मान्छेहरूले फोन गर्यो, यसो यसो छ, तपाईँले खोजिरहेछ नगर प्रहरी, के गर्नुभएको छ? मैले भने खै केही मैले गरेको छैन, मेयर साहबले भनेको थिए नाला बनाइदिनुहोस्, यो चाहिँ हाम्रो समस्या भइरहेछ, त्यहाँ धेरै दुर्गन्धित पानी भएर हाम्रो बिमारी भइरहेछ त्यहाँ टोलको वासीहरू, अनि त्यस्तो त केही छैन मैले भने। त्यस पछाडि एकैछिनमा फोन आयो, तपाईँको बुवालाई खेतबाट सिँचाइ गरिराख्नु भएको थियो, मेयरको कर्मचारीहरूले समातेर लग्यो। अनि मैले हो कि जस्तो लागेर ठिकै छ म पत्ता गर्छु। अनि मैले त्यहाँ एउटा दाइलाई फोन गरेँ, उहाँले सिडिओलाई र एसपीलाई फोन गर्नुभयो। के हो, यदि तपाईँको नेपाल प्रहरीको अधिकारमा छ भने नगर प्रहरी कसरी त्यहाँ पुग्यो? यदि नगर प्रहरीको अधिकारमा त्यो कार्यान्वयन नियमहरू दिनुभएको छ भने नगर प्रहरीले समातेको ठिकै छ, नभए तिनीहरूलाई कारवाही गर्नुहोस्। किन समात्यो आम जनतालाई, के गल्ती गरेको छ हजुर बुवालाई?
तपाईँको बुवालाई पक्रेछ?
अनि यदि छोराले गल्ती गरेका छन् भने के बुवालाई समात्ने हो? अनि एकैछिनमा फेरि म्यासेज आयो, बुवालाई टोयलेटमा थुन्यो अरे। अनि टोयलेटमा कसरी थुन्यो भनेपछि मेयरले भनेको छ तिम्रो छोरा धेरै बिग्रिया छ, जहाँ पाए त्यहाँ मेरो बारेमा पोस्ट लेख्छ, नराम्रो नराम्रो गाली लेख्छ। के लेखेको छु मैले? भएको कुरो उठाउन नसक्ने हो र? लोकतन्त्रमा के हाम्रो अधिकार छैन? अनि त्यस पछाडि उहाँले होइन यस्तो यस्तो गर्यो, त्यो छोरालाई सम्झाउने के गर्ने? बुवाले भन्नुभयो छोरा आउँछन्, खाना खान्छन्, जान्छन्, कहाँ जान्छ थाहा हुँदैन, ऊ सामाजिक काम गर्ने मान्छे हो, म कहाँ जान्छ सोधिराख्ने पनि टाइम हुँदैन, आफ्नो काममै हिँड्छन्। त्यस पछाडि धेरै ठुलो कुरो गर्ने हो भनेर गालामा दुई चाडी दिनुभयो बुवालाई अनि मेयर साहेबले।
बुवालाई?
अनि त्यस पछाडि उहाँले किन हानेको मलाई, किन हानेको, छोराले गल्ती गरेको छ भने बरु छोरालाई हान्नु, गाली गर्नु, उसलाई सम्झाउनु, मलाई किन उ गरेको, मेरो जुत्ता टाउकोमा राख रे। अनि जुत्ता निकालेर टाउकोमा राख्न लगाइराख्नु भएको थियो, बुवाले मान्नु भएन।
अपने के नाम कथी है?
हरिन्द्र महतो।
ए, कहाँ घर बा?
मैनी टोला।
मैनी टोला। काल अपने के नगरपालिका से आदमी पकड़ के ले गई रहे का?
हाँ, खेत में रही दमकल चलबै पानी पटबै रही तऽ कहलक बोलू राजू अथी बड़े अफू के अथी राजू अपना राजू डॉक्टर बाकी कोन डॉक्टर बा बोलू हाकिम बोलबै छ।
हाँ। हाँ।
तऽ हम कही ठीक बा, हम दमकल में ले चलै छी। तऽ कहै ना साइकिल छोड़ दे रोडे पर आ खाली बुला के ले अयलक, बुझली न।
के बोला के ले लगो?
ओ मतलब नगर प्रहरी आ पुलिस सब।
नगर प्रहरी।
हाँ, उहे सब बुला के दू गोला खेतवा में गेल रहे, 8-9 गोला रहे रोडवा पर।
हाँ। हाँ।
हाँ, तो ले अयलक नु तो ओकनी का ना कुछो कहलक, उठा ले अयलक। अयली तऽ हमरा गाँव के अथी शिवचंद्र के बेटा बा, बुझल, शिवचंद्र के बेटा बा, मोहन महतो के पोता, ओकर ड्राइवर बा मेयर के, उहे आके कहले मार साला के, ये साला ये अपना बेटा के बहकौले बा।
हाँ। हाँ। ए, मेयर के गाड़ी जो हाकेला वो ड्राइवर अपने कहलन कि मार्शला।
ओ ड्राइवर। हाँ, मार साला के बोलू, यही साला बहकौले बा, बेटा के ना सही चलले, बुझले न।
हाँ।
तो मेयर का कहलक बाहवा दऽ के मार चाटी मार देलक, कहे जे जूता उठा मुड़ी पर धर।
अपने के मेयर साहब मरलन।
हाँ, मार के कहे जे जूता उठा बोट मुड़ी पर, हम कहे ना बोट।
हाँ। हाँ। मेयर कहत रहलन कि जूता उठा के मुड़ी पर धर।
हाँ, दोसर गोरा जूता निकाल ले कहे हाथों में धर, हम कहे ना धर।
हाँ।
तो ले आके सिटी में 10 मिनट 15 मिनट लाके रखलक, बुझले न।
अपने के।
हाँ, मैं ओहिमे से लाके फिर 10-15 मिनट लाके माने जे थाना होखल नगर पालिका के पुलिस सके ओहिमे रखलक।
हाँ।
आ तब एक में घरे भेजा दे वो अपना रूम में पैसा।
अपने के ओकरा घरे मेयर के घरे बैठा देलक।
हाँ, पुलिस का संग है।
हाँ।
तो ओहिमे माने 1-1.5-2 घंटा रखलक घरे।
ओकरा घरे। हाँ, मेयर साहब के।
हाँ, आ ओहिमे से लाके फेर ले लगलू।
हाँ। तो घरे ले गेल तो कथी कथी कहत रहे, कथी कहलक?
वो खाली ओकर मतलब पुलिस बानू एगो छोटे छोटे नाटो है, उसे मारे के धीरावे। हाँ, तो मारला के ना मारे के धीरावे खाली बोले, बुझले न। आ अली ओ दिन से नु फिर 2 घंटा के बाद में तो कही तो तोरा बेटा के यहाँ बुला के ले आओ। हम कहले हमार बेटा रहले बाहर, हम भेटबे ना करले, हम कहाँ से बुला लाए। तो कही तो बोलू मेयर तो बेटा के पकड़ के ले आन तो ना है पर। हम कहली हम आदमी से आई, हमर बेटा हम नहीं आए। तो भर कही चला हम जिम्मेवारी नहीं किया, भर कही चला हम कही ना अबे करम 5 गो आदमी आई तो संगे नहीं आए, हमें बोलाओ तखन के मगर तखन का वही ये कह के कही जा घर।
अच्छा, अपने के बेटा कथी कहले रहे कि पकड़ अपने के उनिया मरलक, टॉयलेट में सिफ्टी में ले जाके ढोकलक?
हमारा कुछ था ही नहीं कि हम बेटा कथी कहलक ना था।
नहीं के था। नहीं। ठीक बा, अपन नाम?
हरिंदर महतो।
हरिंदर महतो, मैनी घर पर।
हाँ।
धन्यवाद।
तपाईँलाई पनि त्यो बेला त्यहाँ पुगाइसकेको थियो बुवाले भन्नुभएको पछि?
त्यस पछाडि होइन म थिएन, बुवाले अनि गाउँका साथीहरू र त्यहाँ प्रत्यक्षदर्शीहरू देखेपछि मलाई फोन आयो। त्यसपछि टाउकोमा जुत्ता राख्नु भएन, अनि गालामा चाटी हान्दै अनि उता के अरे टोयलेटमा लगेर थुन्नुभयो।
आधी घन्टा जति त्यहाँ थुन्नुभयो। त्यस पछाडि फेरि त्यसबाट मेयरले निकालेर अनि उहाँको घरमा पठायो। अनि त्यहाँ जुन गएको थियो नगर प्रहरी, बुवालाई टर्च गर्ने क्या, गाली गर्ने, बोल्ने, यस्तो हरकत गरिराख्नु भएको थियो, नराम्रो दुर्व्यवहार गरिराख्नु भएको थियो। अनि बुवाले मलाई सबै सेयर गर्नुभयो, यस्तो यस्तो छ। अनि हामीले सोचे अब त यो त अति नै भयो। अनि एक दुईजना साथीहरूलाई सेयर गरेँ, यो त मलाई अति नै गरिसक्यो मेयर साहेबले। मैले एउटा नालाको विषयमा आवाज उठाउँदा उहाँ त एकदम राणा शासन जस्तै गर्न खोज्नुभयो। हामी यो नगरपालिकाको वासी हो कि होइन जस्तो महसुस भइरहेछ, धेरै दुःख पीडा भइरहेछ। अनि नगर उसमा एक दिन पछाडि हामी गए सिडिओ कार्यालयमा, एसपी कार्यालयमा एउटा जाहेरी दर्ता गरे। दर्ता गर्नलाई मान्नु भएन उहाँ, सिधै भन्नुभयो उहाँहरूलाई मेयरको गल्ती छन् भने मेयरलाई सम्झाउने, तपाईँको गल्ती छन् भने तपाईँले सम्झाउने, मिलाएर पठाइदिने हाम्रो काम हो, प्रतिनिधिहरूको त्यही काम हो। हामी चाहिँ दर्ता गरेर केस बढाउने काम गर्दैनौँ, एसपी साहबले भन्नुभयो। नभए भोलि तपाईँलाई जानकारी गर्छु भन्नुभएको थियो मेयरलाई सम्झाएर सोधेर। त्यस पछाडि विभिन्न न्युज मिडियाहरूले यो कुरो सुनेपछि छापछापी भयो, सबैतिर थाहा भयो। उहाँहरूले भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभयो। सिधै आरोप छ भनेर मैले केही गल्ती गरेको छैन, मुकेशको बुवालाई हरेन्द्र महतोले आरोप मात्र लगाएको छ, मैले त्यो गल्ती गरेकै छैन। प्रत्यक्षदर्शी एकदम भन्नलाई तयार छन्, जनता आम जनतामै हल्ला छन्, यस्तो यस्तो गरे मुकेशको बुवालाई। सबै जनता एकदम नकारात्मक भइरहेछ, यो मेयर एकदम गलत गरिरहेछ। ठिक छ, छोराले गल्ती गरेको छ भने छोरालाई सजाय दिनुपर्छ कि भन्नुपर्छ, सम्झाउनुपर्छ, बुवालाई त होइन नि त। बुवा बिचरा खेतमा सिँचाइ गर्दै हुनुहुन्थ्यो, पम्पी सेटले पानी चलाउँदै हुनुहुन्थ्यो, तर छोराले गल्ती के गरेको छ समाजको लागि नालाको विषयमा उठाउन नहुने हो र? यदि उठायो भने त्यो छोरालाई जे पनि गरिदिने, आफ्नो पावरको दुरुपयोग गर्नु भएन नि त। त्यस पछाडि उहाँले हामी दर्ता गराएपछि दर्ता गर्नु भएन एसपी साहेब, हामी दिएर भएन।
तपाईँहरूको मुद्दै दर्ता भएन।
उहाँले सिधै राख्नुभयो, ठिकै छ, यसको विषयमा हामी गहन छलफल गर्छौँ भन्नुभयो। राखेपछि बेलुका म 2 दिनदेखि लुकेर बसिरहेको थिएँ। अनि न्युज 24मा लाइभमा पनि आएको थिएँ म। अनि रवि दाईले भने, दाई म धेरै अप्ठ्यारो महसुस गरिरहेको छु, मलाई एकदम खतरा महसुस छ, म लुकेर बसिरहेको छु। अनि त्यो दर्ता गरेपछि एसपी साहबले भन्नुभयो, डराउनु पर्दैन, जानुहोस् तपाईँ, घुमेर बस्नुहोस्, केही हुँदैन, त्यो हल्का रिसमा होला, केही हुँदैन, जानुहोस्। म गएँ त्यहाँ एभरेजमा 7 बजिरहेको थियो। अनि बजारमा एकछिन बसेँ, 7:30 हुनै आँट्दाखेरि उनीहरू इन्डियन प्लेट गाडी लिएर आयो। एकजना मान्छेले भनिरहेको छ, ओ मुकेश कता गइरहेको छ, रुक एउटा काम छ, जुन पिए छ साजन गुप्ता मेयरको, उहाँले। अनि मैले भने होइन के काम छ भन नि त, भोलि कुरो गरौँला, ऊ रक्सी खाएर फिटु छ बेलुका फिटु छ, तिमीसँग काम छ बस भनेपछि होइन ठिक छ म भोलि कुरो गरौँला नि त, उसको रक्सीको हिसाबले।
बेलुकै।
पहिला दाइ दाइ भन्थ्यो, एकैचोटि ओइ मुकेश कहाँ गइरहेछ भन्न थाल्यो। मैले सोचेँ यिनीहरूको मनमा ऊ नै छ। अनि म त्यस पछाडि घर जान लागेँ। अनि समात्यो, यताबाट एकजना, यताबाट एकजना, यताबाट चारैतिरबाट समातेर कुट्न थाल्यो मलाई चारैतिरबाट। अनि मैले प्रतिकार गरेँ एक्लै। अनि म त्यहाँको बजारको मान्छेहरू थियो, हेर्ने मान्छेहरू, तिनीहरू छोडाउन कोसिस गरेर धेरै तिनीहरू 10-15 जना एकैछिनमा गाडीबाट ओर्ल्यो। इन्डियन प्लेट मलाई गाडीमा कोच्न थालेको थियो, यो पाइन्ट छैन अर्को पाइन्ट पुरै च्यातिया थियो मेरो, घसार्दै घिसार्दै लगाएको थियो एकदम। अनि त्यस पछाडि गाउँको मान्छेहरू त्यहाँको मान्छेहरू छोडाउन धेरै पहल गर्यो, तर छुटेन। तिनीहरू एकदम धेरैजना आइसकेका थियो एकैछिनमा, नगरपालिकाको प्रहरी र उनको एउटा भाइ पनि छ गुल्टे नगर प्रहरी।
प्रहरीले नै त्यस्तो गरे तपाईँलाई? ओके।
अनि त्यस पछाडि उनको भाइ छन् एउटा पिए पनि छ साजन गुप्ता, अनि गुल्टेन उनको भाइ।
किन तपाईँलाई त्यस्तो गरे अरे, के भन्नुभएको थियो, केही कसुर
उहाँले होइन सिधै फेसबुकमा मेरो दाइको बारेमा किन लेखे अरे, मैले के गल्ती गरेको छु र लेखेर।
के लेख्नु भएको थियो फेसबुकमा?
मैले नर्मल मैले नालाको विषयमा पटक पटक आग्रह गर्दाखेरि पनि मेयरजीले वास्ता गर्नु भएन र उल्टै म गर्दिनँ भनेर जानुभएको छ। त्यही केही त्यस्तो छैन, अहिले पनि म देखाउन सक्छु तपाईँले, अनि त्यो चाहिँ मिडियामा हाल्नु होला।
त्यस्तो अपशब्दहरू केही लेख्नु भएको छैन?
अनि उहाँले त्यही इस्युजमा के अरे यस्तो गर्यो, मेरो दाइको इन्सल्ट गर्यो होइन, चरित्र हत्या गर्यो भनेर उनीहरूले हप्कायो। अनि त्यसपछि चारैतिरबाट मलाई कुट्न थाल्यो। अनि मैले जति बाटोमै सब मान्छे प्रत्यक्षदर्शी अनि हेर्ने मान्छेको नम्बर दिन्छु, तपाईँ सोध्नु होला।
बाटोमै कुटेको?
त्यस पछाडि मैले जति कराए पनि छोडेनन् तिनीहरू। अनि सशस्त्र प्रहरीको क्याम्पनिर जाँदा जाँदै उनीहरूले भनिरहेको छ, कसैले गाडीमा लोड गरेर, कसैले प्रहरीले बुझाउने, कसैले नगरपालिकामा लिएर हिँड्ने कुट्ने भनेर। अनि मैले प्रतिकार गर्ने, मैले सोचेँ अब एक्लै त यिनीहरूले मार्छ, प्लानै गरिरहेछ। अनि त्यसपछि त्यहाँ सशस्त्र प्रहरी थियो, धेरै कराएँ म, बचाऊ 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 भनेपछि उनीहरूले एकछिन हेरेर नहेरे जस्तो पनि गरे क्या। जस्तो प्रहरीहरू उहाँहरू देख्छु म काठमाडौँमा सहरमा एकैछिनमा दौडेर हिँड्छ अनि समात्छन् अनि त्यो झगडा छुडाउने छ, उनीहरूले हेऱ्यो एकछिन।
ए ओके।
त्यस पछाडि मैले तिनीहरूको जुन अफिस हुन्छ नि त्यता भाग्न थालेपछि अनि त्यस पछाडि आएर मलाई अलि सेभ गर्नुभयो र उहाँकै अफिसमा म आफै दौडेर गएँ, बचाऊ बचाऊ भनेर। अनि मात्र म बच्न सफल भए जस्तो लाग्यो, नभए तिनीहरूले मार्थ्यो नै जस्तो लागिरहेको थियो मलाई। अनि त्यस पछाडि गाउँको मान्छेहरू आयो अनि उहाँहरूले मुकेशलाई किन लगिरहेछ, के गल्ती गरिरहेछ र तपाईँहरूले कुट्नुभयो, होइन यसले यस्तो गर्यो त्यस्तो गर्यो, फेसबुकमा नाना थरीका लेख्यो, के लेख्यो, नालाको विषयमा उठाउने कुरो होइन त, उसले आफ्नो घर बनाइदियो थोरै भनेको छ र। तैपनि त्यहाँका जनताहरू धेरै आक्रोशित भयो मेयरसँग। एउटा हामी त केही भन्दैनौँ, उपेन्द्र यादव, अनि हामी त उठाउँदैनौँ, यदि यो भाइले उठाएछ भने के गल्ती थोरै गरेछ, राम्रै कुरोको गरेछ नि।
मेयरको नाम के छ? ए ओके।
धेरैजनालाई पीडा भइरहेछ, समस्या भइरहेछ पानीको। त्यहाँ गएर तपाईँ पत्ता गर्नुहोला, दैनिक त्यहाँ एक आपसमा टोलको मान्छेहरू झगडा गर्छन् आफैमा, किनभने उसको पानी अर्कोको घरको छेउमा जान्छन्, उसको पानीको अर्को घरमा जान्छन्, त्यसकारण धेरै गाह्रो भएको छ त्यहाँ समस्या। अनि मैले बेलुका एसपी प्लस एसपी र इन्सपेक्टरजीहरू आउनुभएको थियो जिल्लाबाट, अनि त्यहाँ तनावग्रस्त भयो। मलाई बचाउनलाई मान्छेहरू यो राम्रो मान्छे किन यस्तो गरेको, के गल्ती गरेको छ र उसलाई समात्ने, अहिले छोड नभए हामी जाँदैनौँ भनेपछि इन्सपेक्टरले धेरै गर्यो। त्यस पछाडि मेरो यहाँ धेरै चोट लागेको थियो, यहाँ जो मुक्काले लठीले अनि त्यसपछि इँटा हुन्छ नि, अनि यहाँ चोट लागेको थियो।
केले हिर्कायो तपाईँलाई भन्नु त, के केले हिर्कायो?
फुट्न त चाहिँ त्यस्तो फुटेन, तैपनि भित्र दर्द धेरै छ। अनि यहाँ पेटमा हानेको थियो, यहाँ पछाडि पुरै जोडले हानेको थियो। 10-15 जनामा एक्लै त गाह्रो हुन्छ नि त, धेरै धेरै कुटाइ खाइयो। अब तैपनि मैले त्यहाँ सहन सकेँ। नसहन सकेपछि औषधि मागेँ, अनि इन्सपेक्टर त्यहीँको सशस्त्र इन्सपेक्टरले औषधि दिइराख्नु भएको थियो। मैले यो जे पाए त्यो औषधि खाँदिनँ, अनि मेरो दाइको औषधि पसल छ, उहाँलाई बोलाएर अनि औषधि खाएँ। अनि कलैया चेकअप गर्नलाई उहाँहरूले एम्बुलेन्स बोलाउनु भयो। एम्बुलेन्समा फेरि नगरपालिकाको एम्बुलेन्स त्यहीँ छ, तर नगरपालिकाको एम्बुलेन्स दिएन हामीलाई, जति रिक्वेस्ट दिएन नगर प्रहरीहरूले, उनीहरूले नगरपालिकाको आफ्नै एम्बुलेन्स, हाम्रो नगरपालिकाको एम्बुलेन्स दिएनन्।
तपाईँलाई बिरामी हुँदाखेरि पनि त्यहाँ
हामी कलैया
कतिजना थियो त्यो बेला तपाईँलाई पिट्ने चाहिँ त्यहाँ?
त्यतिखेर 15 जना जति एभरेजमा थियो, मैले गन्न सकिनँ, तर त्यतिजना थियो बार्ग।
15 जनाले, जेस एभरेजमा 15 जना जतिले तपाईँ एकजनालाई कुटे, त्यही पनि प्रहरीले हेरिराख्यो, नगर प्रहरीले।
हजुर, यहाँ घाँटी सब नगर प्रहरी पनि मिलेर उनीहरूको जे भन्यो त्यही मेयरले भन्यो त्यही त मान्छ नि, उनीहरूले नि कुट्यो।
ओके।
अनि त्यस पछाडि नगरपालिकाको आफ्नै एम्बुलेन्स मलाई दिएन, अनि मैले कलैयाबाट हाम्रो साथीहरूले मगायो। कलैयाबाट मगाएपछि अनि कलैयामा चेकअप गराउन जाँदा त्यहाँ धेरै दुखिरहेको थियो, मुटु एकदम चाल स्पिड भइसकेको थियो। अनि त्यहाँ रिफर गर्यो। रिफर गरेपछि यहाँ काठमाडौँ सिभिल हस्पिटलमा आएर चेकअप गराइरहेको छु।
कति भयो यो घटना भएको अहिलेको?
यो अस्ति 3 दिन भयो एभरेजमा, यो अस्तिको बेलुका।
ए, अनि घाँटीमा चाहिँ कस्तो के भइरहेछ तपाईँलाई अहिले?
घाँटी यहाँ धेरै दर्द भइरहेछ, यहाँ भित्र दुखिरहेछन्। अनि डाक्टरले भनेको छ अलि आराम गर्नुपर्छ, बिस्तारै बोल्नुपर्छ, नभए गाह्रो हुन्छ, अनि हिँडडुल अलिक कम गर्नुपर्छ। भित्रै पुरै पेन भइरहेछ पिठ्युमा,
कहाँ कहाँ छ तपाईँको समस्या चाहिँ अहिले, कहाँ कहाँ छ?
यहाँ पनि छाती दुखिरहेछन् धेरै जोडले, अनि औषधि खाएपछि अलिक ठिक भइरहेछन्। अनि यो पछाडि पिठ्युमा पुरै, अनि यो कुम्भहरू पुरै दुखिरहेछ।
घाउहरू पनि थियो त्यो बेला?
घाउहरू त्यस्तो भएको छैन, तर भित्र मांसपेशी एक्सरे गराउँदाखेरि दागहरू देखिया छन्।
भित्र चाहिँ?
अनि बिस्तारै औषधि खाँदै गर्नुहुन्छ, भएन भने त्यसको उपाय गर्नुपर्छ भनिराख्नु भएको थियो। अनि यो मुटुको उनीहरू डाक्टरहरूको शङ्का कि त्यो कलेजो फुट्या छ कि रगत आएछ जस्तो छ, त्यस्तो भनिराख्नु भएको थियो, जोडले चुटाइ हुँदाखेरि।
ए ओके। अनि बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अनि बुवा चाहिँ घरमा हुनुहुन्छ।
घरमा हुनुहुन्छ?
हजुर
बुवाले त अब पहिला नै बुवालाई झन् त्यो खालको गतिविधि भएछ अथवा आक्रमण भएछ, एक किसिमले हमला भएछ होइन, त्यो पछाडि तपाईँलाई हुन आयो, के भन्नुहुन्छ बुवाले चाहिँ?
हजुर। बुवाले त्यही भन्नुहुन्छ, न्याय पाउनु पर्यो, जस्तो छोराले गल्ती के गरेको छ त्यो देखाइदिनु पर्यो समाजको अगाडि, समाजको लागि कुरो उठाएछन्। यदि मेरो गल्ती छैन भने मलाई किन दुर्व्यवहार गर्यो भनेर उहाँले निवेदन पनि जाहेरी दिनुभएको थियो। तर निवेदन त्यो दर्ता भइरहेको छैन, के कारण त्यो समाजले चाहिँ एकदम अन्यलमा छन्।
कारण चाहिँ के देखाउनु भयो त, त्यो निवेदन किन दर्ता नगराएर?
मेयरसँग छलफल गरेर प्रतिनिधि हो, प्रतिनिधिलाई मिलाएर पठाइदिनुपर्छ। बाबा जो एउटा प्रतिनिधि भएर नि अब जनतालाई अपमान गर्ने हो र दुर्व्यवहार गर्ने हो, ल्याएर टोयलेटमा थुन्ने हो, त्यो त होइन नि त।
त्यो मेयरसँग पहिल्यैदेखि तपाईँहरूको केही दुश्मनी अथवा केही थियो त्यस्तो?
त्यस्तो केही छैन, मेरो केही छैन त्यस्तो।
त्यस्तो मैले केही बजेट माग्ने त्यस्तो गर्ने त्यो कहिले त्यस्तो मेरो काम छैन। नर्मल हाम्रो गाउँको त्यो समस्या हेरेपछि मैले आवाज उठाएको थिएँ, यो चाहिँ राम्रो होइन।
अब तपाईँले त्यो ढलको लागि आवाज उठाउँदाखेरि एक त बिना हकमा तपाईँको ड्याडीले पनि होइन अब कुटाइ खानु पर्यो, त्यो खालको दुर्व्यवहार सहनु पर्यो भनिराख्नु भएको छ तपाईँकै कुरा हेर्ने हो भनेदेखि, र तपाईँमाथि पनि यसरी कुटपिट भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर, एकदम दुःख समस्या भइरहेछ, एकदम दुःखद घडीमा छु मैले। र मलाई ज्यान मार्ने जस्तै नै उनीहरूको प्लान थियो जस्तो लागिरहेछ मलाई। किनभने कुर्दा कुर्दै मान्छे त मर्ने हो नि, 10-15 जना त्यत्रो जोडले हान्दाखेरि त गाह्रो हुन्छ। तैपनि अब त्यस्तै अलिक बढी कमजोर भएको मान्छे त मर्थ्यो मलाई लाग्थ्यो। जुन अवस्थाले त्यहाँ चारतिरबाट घेर लातले मुक्काले लट्ठीले हानेको छ, गाह्रो हुन्थ्यो। अनि बुवालाई जुन दुर्व्यवहार गरेको छ अब त्यसको चाहिँ हामीलाई चाहियो होइन, समस्या के हो, कारण के हो देखाएर मेयरले किन त्यस्तो दुर्व्यवहार गरेर न्याय हामीले पाउनु पर्यो। मलाई नि एक्कासी त्यस्तो किडनेपर शैलीमा इन्डियन बोलेरो ल्याएर मलाई त्यहाँ राख्न खोज्ने अनि कुट्दै ल्याउने घिसार्दै ल्याउने त्यो किन, त्यो पनि जनताको अगाडि मलाई न्याय चाहियो। मेरो लागि होइन, मैले जनताको लागि लडेको छु, जनताको अगाडि नै मलाई न्याय चाहियो।
त्यो यो घटना घटिसकेपछि तपाईँले मेयरसँग कुराकानी गर्नुभयो किन यस्तो भयो भनेर?
मैले छैन त्यस्तो एकचोटि पनि उहाँले पनि कल गर्नुभएको छैन, मैले पनि कल गरेको छैन।
बुवालाई चाहिँ जस्तो लगेर त्यो कुटपिट गरिसकेपछि त्यो सबै कुरा गरेपछि कति बेर छोडियो कि के भयो?
बुवालाई 3 बजीतिर लिएर जानुभयो। 7, 7:30मा एसपी र डिएसपी के अरे सिडिओ साहेबलाई फोन गर्दाखेरि उहाँहरूले ठिक छ म पहल गर्दैछु के कारण बुझेर, अनि सायद उहाँ माथिबाट फोन गएर भन्दाखेरि छोड्नुभयो।
के बेलुका?
शर्तमा फेरि मुकेश छोरालाई ल्याऊ अनि मात्र छोड्छु, नभए छोड्दिनँ, फेरि भोलि ल्याएन भने फेरि तिमीलाई ल्याएर थुन्छु भन्नुभयो।
ए ओके, त्यो खालको शर्त राखेर।
हजुर, शर्त राखेर।
अनि त्यो पछाडि तपाईँ जानुभयो?
म गएको छैन, म बाहिर लुकेर बसेँ। अनि लुकेर बसेपछि मैले रवि दाई न्युज 24मा पनि जानकारी दिएँ, यस्तो यस्तो छ दाई, म एकदम असुरक्षित महसुस गरिरहेको छु, कृपया हेल्प मी, मलाई धेरै गाह्रो भइसक्यो, घर जान पाएको छैन, बाहिरै बसिरहेको छु, साथीहरूमा जहाँ मन लाग्यो त्यहीँ बसिरहेको छु।
ओके, बुवाले चाहिँ के भन्नुभयो बेलुका तपाईँ जब घरमा पुग्नुभयो त्यो सबै कुराहरू सुन्दाखेरि, बुवाले सुनाउँदाखेरि?
मलाई त एकछिन भावुकै भयो, म यस्तो समस्या गर्दाखेरि ओहो समाजको न्यायको लागि, समाजको जनताको लागि मैले लड्दै गर्दा बुवाले दुःख पाउँदाखेरि यो समाजमा बस्ने कि नबस्ने, आवाज उठाउने कि नउठाउने, त्यस्तो चिन्ता भइरहेको थियो मलाई।
बुवाले चाहिँ के भन्नुभयो?
अब के गल्ती तिमीले गरेको छ, यस्तो गर्नु हुँदैन, किन मेयरसँग बेकारमा जुत्न पावर छ उनीहरूसँग, जहाँ मन लाग्यो त्यहाँ पैसैको कुरो गर्छन्, हाम्रो इज्जत गर्दैन गरिब मान्छेको, यहाँ यो देशै छैन जस्तो महसुस हुन्छ, तिम्रो कारण मैले दुर्व्यवहार सहेँ। मैले बुवा नहाँत्नुहोस्, निवेदन छ, नेपाल सरकारले संविधान बनाएको छ, संविधानले हामीले कानुनको आधारमा हामी अगाडि बढ्छौँ भनेर।
जस्तो अघि अफ the record कुरा गर्दाखेरि तपाईँ भक्कानिनु भएको थियो, सम्हाल्न गाह्रो भइरहेको थियो तपाईँलाई होइन, आँसु पनि निकाल्नु भएको थियो। अहिले पनि तपाईँले आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ होला। के कुराले चाहिँ तपाईँलाई एकदम धेरै छोयो भन्नु त?
जस्तो मैले गल्ती गरेको छ भने मेरो यदि गल्ती छ भने मलाई सजाय दिनुहोस्, नेपाल सरकारकै कानुनको आधारमा दिनुहोस्, तर मेरो बुवाले गल्ती गर्नुभएको छैन भने बुवालाई किन त्यस्तो दुर्व्यवहार गरियो?
कति वर्षको हुनुहुन्छ बुवा?
उहाँ 55 वर्षको,
55 वर्षको मान्छे छोराको म ल गल्ती नै देखे पनि छोराको गल्तीले गर्दाखेरि झापड खानु पर्यो होइन?
त्यही त, झापर र टोयलेटमा पनि थुनियो। त्यही भएर हामीले जिताएको मेयरले दुर्व्यवहार गर्दै गर्दा गाह्रो हुन्छ नि त, छोराले त्यो हेर्दाखेरि त्यो सुन्दाखेरि कस्तो महसुस गर्छन्, धेरै दुःख लाग्यो मलाई। उहाँको नैतिक आधारमा त्यो चाहिँ एकदम राम्रो काम होइन। यदि मेरो गल्ती छ भने समाजको अगाडि देखाउनु पर्यो, कानुन थियो नि, कानुनले उहाँले मलाई गर्न सक्नुहुन्थ्यो नि त, सजाय दिन सक्नुहुन्थ्यो। तैपनि उहाँले जुन किसिमको दुर्व्यवहार गर्नुभयो, छोरालाई कुट्यो के अरे बुवालाई कुटेपछि छोरा आफै आउँछन् भनेर उहाँले त्यो किसिमको नियम अपनाउनु भयो। त्यहाँ पनि भनिराख्नु भएको थियो, कुट यसलाई कुट मजाले अनि यसको छोरा आउँछ, दौडेर आउँछ, त्यसो भन्नुभएको थियो।
त्यसो भन्नुभएको थियो अरे?
बुवाले त्यही भनिराख्नु भएको थियो।
रुनु भयो बुवा?
बुवा त्यस्तो त रुनु भएन, तैपनि मलाई एकदम उहाँले भन्दै गर्दा मेरो आँखाबाट आँसु आयो।
भनेपछि आफूभन्दा ठुलोसँग किन चाहिँ जोरी खेलेको भन्ने खालको कुरा चाहिँ गर्नुभयो होइन?
जस्तो उहाँहरूको पावर छन्, अब जे मन लाग्यो त्यो भन्ने नगर, उनीहरूको जे मन लाग्छ त्यही गर्छन्।
राणा शासन जस्तै हो, उहाँले पनि त्यही भनिराख्नु भएको थियो।
जस्तो तपाईँको भनाइअनुसार हेर्ने हो भनेदेखि पब्लिकको लागि तपाईँले गर्नुभएको हो नि त, त्यो त एउटा समाजको लागि होइन, देशको लागि जहाँनिर चाहिँ अनियमितता भइरहेको छ अथवा चाहिँ त्यो बिग्रियो अरे भत्कियो अरे यसलाई चाँडो बनाइदिनु पर्यो भन्ने कुरा न हो, त्योभन्दा अरू केही इस्यु त थिएन नि होइन?
हजुर हजुर, केही त्यस्तो छैन।
अब त्यो इस्यु उठाउँदाखेरि आज तपाईँलाई यसरी कुटपिट भएको छ भनेपछि त्यहाँको पब्लिकहरूले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई?
पब्लिक एकदम युवादेखि लिएर मलाई युवा डेली मेसेज आइरहेछ, नम्बर आइरहेछ। युवाहरूले तपाईँ हरेस नखानुहोस् दाइ, तपाईँको पक्षमा हामी बोल्छौँ, जे गर्नुपर्छ हामी मर्न तयार छौँ, तर तपाईँ पछि नहट्नुहोस्। अनि मैले युवाहरूलाई र जनताहरूलाई नि मैले भनेको छु, म जनताको लागि लडेको छु, यदि त्यहाँ सुसाइड गर्नु पऱ्यो भने जनताको अगाडि सुसाइड गर्छु, तर म यो कदम पछि हटाउँदिनँ, किनभने मलाई न्याय चाहियो। जहाँबाट भए नि न्यायको लागि म पछि पर्दिनँ, न्याय मलाई जसरी पनि चाहियो।
ओके, पक्कै पनि अहिले तपाईँको कुराहरू हामीले सुनिराखेको छौँ, भोलि के हो वास्तविकता पक्कै पनि त्यो त छानबिन हुने नै छ होइन, र हुनु आवश्यक पनि छ होइन।
हजुर हजुर,
यदि तपाईँले गलत गर्नुभएको हो भने पनि त्यसको तपाईँले सजाय भोग्नु पर्यो, यदि तपाईँ पीडित हो भने पनि तपाईँले न्याय पाउनु पर्यो होइन।
सजाय मलाई एकदम न्याय पाउनु पऱ्यो, त्यही हो मेरोमा।
यति हो कुरा। केही छ अझै पनि यसमा लुकेको कुरा, भिडन कुरा, जुन कुरा चाहिँ पछि आउन सक्छ होइन, जुन कुरा तपाईँले गलत गर्नुभएको छ त्यो कुराहरू केही छ?
जस्तो जस्तो त्यस्तो मेरो केही छैन। अब उहाँले दर्ता किन गइराख्नु भएको छैन, त्यो चाहिँ प्रश्न आइदिनु पर्यो। यदि मेरै गल्ती छ भने मलाई पनि भित्र कटघराभित्र राख्नु पर्यो, यदि उहाँकै गल्ती छन् भने उहाँको पनि जानु पर्यो, उहाँ पनि भित्र जानु पर्यो। किनभने हामी जनता हो भने उहाँ हाम्रो पनि प्रतिनिधि हुनुहुन्छ। यदि अधिकारभित्र नेपाल सरकारको पर्छ भने के अरे उहाँको नगर प्रहरीको हक अधिकार भने नगर प्रहरीलाई दिनु पर्यो, नेपाल सरकार जिल्लामा पठाउनु पर्यो। तर नगर प्रहरीले त्यस्तो दुर्व्यवहार गर्दै गर्दा यदि संविधानमा छैन भने त्यस्तो किन गर्यो, त्यो नगर प्रहरीलाई पनि कारवाही हुनु पर्यो, नगर प्रहरीलाई सञ्चालन गर्ने मेयरलाई पनि कारवाही हुनु पर्यो। त्यही हो मेरोमा।
ओके, अब हामी अन्तिममा छौँ होइन, अन्तिममा छौँ। अब तपाईँ अलिकति गाह्रो पनि भइरहेको छ तपाईँलाई, अब हस्पिटल अझै बस्नै पर्ने होला होइन, सो कसरी म्यानेज गरिराख्नु भएको छ, के भइरहेको छ?
दुखिरहेको छ अहिले त, आफ्नै खर्चले म्यानेज गरिरहेको छु।
आफ्नै खर्चले होइन?
हजुर,
त्यो उताबाट त्यो कुट्ने मान्छेहरू त सबै चिन्नु भएको छ नि त तपाईँले होइन?
सबै चिनिया छन्, एक दुईजना नगर प्रहरीहरू बाहिर बाहिरको छन्, तिनीहरूसँग अलि त्यस्तो परिचय छैन, नभए प्रायः सबलाई चिन्छु म।
कुट्दाखेरि केही भन्दै कुटेको थियो तपाईँलाई?
त्यस्तो त केही होइन, जे जे मलाई त्यही लेख्ने फेसबुकमा मेयरलाई गाली किन गाली गरेर लेखेको छ अरे, मेयरलाई कहिले कुट्या छ अरे, मैले त्यस्तो केही लेखेको छैन। जस्तो अब न्युजहरूले जे लेख्यो भने म त्यसको पछि जाने होइन नि त। मैले मेरो फेसबुकबाट उहाँहरूले भिडियो लोड गरेर अपलोड गरेर अनि फोटोहरू अपलोड गरेर जे पनि लेख्न सक्नुहुन्छ नि यथार्थ बुझेर। अनि मलाई न्युजहरूले फोन गर्दै गर्दा मैले मेयरकै नम्बर पठाइदिन्थेँ, उहाँले मेयरसँग फोन गरेर अनि मात्र न्युज बनाउनुहुन्थ्यो। कम्तीमा 40-50वटा न्युजहरूले मलाई फोन गर्नुभयो अनि मसँग भएको यथार्थ र मेयरसँग भएको यथार्थ सोधेर अनि न्युज बनाउनुहुन्थ्यो।
ओके ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो बुवा र मलाई न्याय चाहियो। अनि एसपी कार्यालयबाट मेरो निवेदन दर्ता भएको छैन जाहेरी, त्यो दर्ता हुनु पर्यो। र मलाई जुन किडन्यापर शैलीमा मलाई जुन निर्घात कुटपिट गर्यो, अचानक आएर तिनीहरू इन्डियन बोलेरो गाडी लिएर आएको थियो, त्यो चाहिँ एकदम कडाभन्दा कडा कारवाही सरकारले गरोस्, मेरो माग त्यही हो।
हस्, thank you so much.
धन्यवाद।
Get well soon है, चाँडै निको हुनुहोस् तपाईँ।
हस्, धन्यवाद।